Hello guys, welcome back to my new another episode Mister Busy Vlog. के छ खबर? सबैजना एकदमै सन्चै हुनुहुन्छ। अहिले भने म यतिखेर यो रानी महलमा छु होइन। आज भने म रानी महलबाट एकदमै कालीगण्डकी कोरिडोरको बाटो हुँदै अब रेडी गुल्मीसम्म पुग्दैछु है। अब रात पनि पर्न लागिसकेको छ होइन। रात छिप्पिन रात पर्न लागिसकेको छ। यतिखेर लगभग 4 बजिसक्यो होइन। देख्न सक्नुहुन्छ कि रानी महल यो चाहिँ कति राम्रो देखिएको, टक्क लाएर क्लियर दामी देखिएछ है। उहाँ जुन माथि देखिएछ यो कालीगण्डकी कोरिडोरको बाटो है, सर्लक्क सर्लक्क अब रेडीसम्म पुगिन्छ यहाँबाट है। यहाँबाट लगभग 13 किलोमिटर छ रेडीको लागि। हामी 13 किलोमिटर कालीगण्डकी कोरिडोर हिँड्छौँ। ठाउँ ठाउँमा बिच बिचमा हामी कालीगण्डकी कोरिडोर हेरिराखेका छौँ, त्यहाँको बाटोको अवलोकन गरिरहेका छौँ। लगभग राम्रै छ। यहाँ पनि के कस्तो छ त हामी चाहिँ हेर्दै जाँदैछौँ गाइजहरू। यो तल्लो बाटो सर्लक्क लाएर होइन, त्यसपछि हामी तमघासम्म पुग्नेछौँ आज भने है गाइजहरू। तमघासको विभिन्न ठाउँहरू घुम्दै घुम्दै पस्दै पस्दै जानेछौँ जहाँ रात नपर्दासम्म। रात परेपछि त त्यस्तै हो गाइजहरू है। ल अहिले चाहिँ अब हामी लाग्छौँ। बाख्रा पस्ने व्यक्तिहरूलाई अब यहीँ आउन सक्नुहुनेछ यहाँ है। बाख्रा पस्ने गरेर आउनु पनि आउनु। यो चाहिँ म छेर्लुङ क्या मजाको ठाउँ होइन, ठाउँ त यहाँ एक सय एक ठाउँ नेपालमा त। यो मलाई देख्यो टिपिकल घर क्या भाइ, क्या मजाको भाइब छ। रमाइलो ठाउँ कि सब चिज रमाइलो ठाउँ। तर एउटा चाहिँ के छ भने त्यहाँ आउँदाखेरि एउटा छ्याङ भन्ने छ। यहाँबाट भने हामी अब ऋषिकेश मन्दिरतिर जान्छौँ है। हेलो गाइस, यतिखेर भने म यो ट्याक्कै लाएर रिडीमा छु। पाल्पा तानसेन नगरपालिका पर्दो रहेछ यहाँ चाहिँ, तानसेन नगरपालिका 14 पाल्पा ऋषिकेशमा रिडीमा छु होइन। यतातिर चाहिँ पाल्पा पर्छ भने पारिपट्टि चाहिँ यो गुल्मी पर्दछ, उता पारिपट्टि चाहिँ हाम्रो स्याङ्जा पर्दछ। चाहिँ ऋषिकेश मन्दिर होइन माथि। अब यति भने पाल्पा छु भने अब चाहिँ हाम्रो यो गुल्मीको यात्रा सुरु हुँदैछ होइन। एकदमै बजार गुल्मी हामी आइसकेका छौँ। देउसी भैलो पनि सुरु भइसकेको छ आज यहाँ। देउसी भैलो कार्यक्रम रहेछ त्यहाँ। जोताहरू नरहेको छ भने हामी यो हाम्रो धेरै रात चाहिँ हामी गुल्मीवासीहरूलाई पानी भने फेरि बाटोबाट यो चाहिँ गुल्मी लुम्सा भन्छ यो ठाउँलाई। धुलाले विषममार भएको छु होइन। यतिखेर भने म यो छत्रकोट गाउँपालिकाको चुवाइगा भन्ने ठाउँमा छु, छत्रकोट मन्दिरमा छु। हामी देख्न सक्छौँ गाइजहरू, यहाँ छत्रकोट मन्दिरले सबैको रक्षा गर्नु पऱ्यो नि होइन। ठ्याक्क साँझ बेला आरती गर्ने, पूजापाठ गर्ने बेला भएको रहेछ। यो चाहिँ नसोरेहरू पनि सब पात झरिसकेको छ। कति दामी खुकुरी छ कि यहाँ, कति ठुलो खुकुरी छ होला नि त है। मन्दिर भयो, उतापट्टि चाहिँ छत्रकोट भगवती मन्दिर हो होइन, यतापट्टि चाहिँ देवीको मन्दिर हो, उता चाहिँ राधाकृष्णको मन्दिर हो है। हामी देख्न सक्छौँ। यता चाहिँ सचिवालय, यता चाहिँ गणेश मन्दिर अनि नागको मन्दिर एकै ठाउँ छ, सब चिज एकै ठाउँ छ। र गाइस अब चाहिँ हामी यहाँबाट अझै लाग्छौँ गुल्मीको तम्घास आजको यात्रा रहनेछ। अहिले पनि हामी लाग्छौँ गुल्मी तम्घासतिर। क्यामेरामा चार्ज पनि सिद्धिएछ होइन। अब चाहिँ हामी ज्याकेट लाएर माथि कुद्नुपर्छ, एकदम चिसो भएछ यता ज्याकेट।